आज हामी एकजना विशेष अतिथिसँग, विशेष त प्रधानमन्त्री पुष्पकमल दाहालको युगान्डा भ्रमण जो आज प्रस्थान गर्नुभएको छ, युगान्डा भ्रमण असंलग्न आन्दोलनका समर्थक राष्ट्रहरूको 19औं शिखर सम्मेलन युगान्डाको राजधानी काम्पालामा हुँदैछ। असंलग्न आन्दोलनको विषयमा प्रधानमन्त्रीज्यूको भ्रमण सँगसँगै असंलग्न आन्दोलन, यसको पृष्ठभूमि, यसमा नेपाललाई अहिलेसम्म नेपालले प्राप्त गरेको लाभ अथवा असंलग्न आन्दोलनमा नेपालको सहभागिताको औचित्य लगायत अलिकति सहज र सरल ढङ्गले असंलग्न आन्दोलनकै विषयमा विश्लेषण गर्ने कोसिस गर्नेछु आजका अतिथिसँग। आज हामीसँग हुनुहुन्छ विश्लेषक, राजनीतिक विश्लेषकको रूपमा उहाँको परिचय अलिक बढी स्थापित छ, सँगसँगै परराष्ट्र मामलाका जानकार अरुण कुमार सुवेदी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, चल्या छ।
सुरुमा चाहिँ अब आम दर्शकले, सामान्य नागरिकले पनि बुझ्न सक्ने, सबैले बुझ्न सक्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ यो असंलग्न आन्दोलन के हो, हैन? यो सामान्य मानिसले बुझ्ने गरी भन्दाखेरि एकदमै गहन रूपमा त धेरैतिर आयो कुरा, तर धेरै नागरिकसम्म जाने हो भनेदेखि चाहिँ असंलग्न आन्दोलनको बारेमा धेरैलाई थाहै नभएको पाइयो क्या। यो के हो अलिकति बुझ्ने भाषामा भनिदिनुहोस् न।
बुझ्ने भाषामा भन्दाखेरि चाहिँ इतिहासको एउटा कालखण्डमा संसारका तेस्रो विश्वका धेरै राष्ट्रहरूले चाहिँ विश्वको सैन्य ध्रुवीकरणमा नलाग्ने भनेर त्यतिखेरको सान्दर्भिकतालाई महसुस गरेर स्थापना गरेको एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो यो। तर आजको परिवर्तित विश्व परिस्थिति र हरेक देशका अहिलेको युग सापेक्ष राष्ट्रिय चाखको आधारमा यसको पुनर्परिभाषा र पुनर्सान्दर्भिकताको बारेमा बहस हुनुपर्छ र तदनुरूपको व्यवहार हरेक राष्ट्रले गर्नुपर्छ भनेर चाहिँ प्रश्न उठिरहेको अवस्था हो। त्यो नेपालभित्र त्यो प्रश्न उठाउने मुख्य व्यक्तिहरूमध्ये म पनि हो है।
ए यो परिमार्जित हुने बेला भयो।
र अब नेपालले त संविधानमै त्यसलाई इन्कर्पोरेट गरेको हुनाले के पायो भन्दाखेरि त संविधानमै इन्कर्पोरेट गर्ने एउटा विषय नै पायो नेपालले, होइन? अब त्यतिखेर के पाएर के गर्यो एउटा परिस्थितिले हेर्नुपर्छ, अहिलेको यसको सान्दर्भिकतालाई अर्को परिस्थितिले हेर्नुपर्छ। अब तपाईँ भन्नुहोस्, पहिले इतिहासको आलोकमा यसलाई केही कुरा गरेर अहिलेको परिस्थितिमा आउँ, बुझ्न सजिलो हुन्छ, अथवा अहिलेको परिस्थितिलाई मात्रै तपाईँको समयको कारणले चर्चाको विषय बनाऊँ, यो चाहिँ तपाईँमा निहित छ।
अब धेरैलाई यो अलिकति जिज्ञासा पनि छ, यो असंलग्न आन्दोलनमा नेपाल किन सहभागी भयो होला, नेपालको सहभागिताको औचित्य के थियो भन्ने पनि प्रश्न छ क्या। यसलाई अलिकति सरल भाषामा।
यो चाहिँ के भने असंलग्न आन्दोलन बुझ्नलाई चाहिँ दोस्रो विश्वयुद्धपछिको शीत युद्धकालीन संसारको ओल्ड अर्डर भन्छ नि, संसारको परिस्थिति के थियो भनेर नबुझिकन यो बुझिँदैन। दोस्रो विश्वयुद्धमा हार्ने हारे होइन, इटली, जर्मनी र जापानले, जित्ने राष्ट्रहरू दुई फ्याकमा विभाजन भए जितेपछि, त्यो युद्ध सकिएपछि।
जापान।
एउटा चाहिँ हिस्साको नेता तात्कालीन सोभियत सङ्घ, Union of Soviet Socialist Republic USSR गर्यो, जो टुक्रिएर अहिले 15वटा राष्ट्र बनेको छ है। त्यो अजरबैजान होइन, जर्जिया, अर्मेनिया, यी जति छन् नि अहिले, ताजिकिस्तान, उज्बेकिस्तान, ती सबै त्यसैका अङ्ग थिए।
हो।
अहिलेको पिँढीलाई त्यो अनौठो लाग्ला होइन, जसले इतिहास पढ्नु भएको छ उहाँहरूलाई त पक्कै अनौठो लाग्दैन। उसको नेतृत्वमा वार्सा प्याक्ट भन्ने एउटा सैन्य सङ्गठन थियो, त्यो संयुक्त सुरक्षा सङ्गठन क्या उनीहरूको भने। अमेरिकाको नेतृत्वमा नाटो भन्ने थियो, त्यो अहिले पनि छ, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन।
छ।
ती दुईटा सैन्य शक्ति, एउटा संयुक्त सैन्य शक्तिहरू थिए जसमा संसारका धेरै देशहरू संलग्न हुन थाले, संलग्न थिए। ती दुइटै शक्तिमा हामीहरू नजाने भनेर सबभन्दा पहिले चाहिँ यसको शब्दैको सुरुवात चाहिँ मेरो अध्ययनमा भारतका तत्कालीन विदेश मन्त्री कृष्ण मेननले 1953मा जस्तो लाग्छ राष्ट्रसङ्घको महासभामा यो शब्द चाहिँ सबभन्दा पहिले त्यहाँ प्रयोग भएको छ है।
ए ए ए
त्यस पछाडि अनि वाङडुङ भन्ने इन्डोनेसियाको सहर हो, त्यो सहरमा सबै भेला भए र त्यतिखेर मूल नेताहरू को को 55मा को को हुनुहुन्थ्यो भने नेहरू एकजना होइन, चाउ एनलाई, तर अब चाइनाको अलिकति अलग भूमिका थियो भारतको भन्दा।
1955मा सायद।
अनि त्यतिखेर सुकार्नो इन्डोनेसियाका राष्ट्रपति, एनक्रुना घानाको होइन, नासेर इजिप्टको राष्ट्रपति, अनि जोसेफ ब्रज टिटो भनेको त्यतिखेर युगोस्लाभिया थियो।
इन्डोनेसियाका।
अहिले पनि त्यो टुक्रिएर सर्बिया एन्ड मन्टिनेग्रो एउटा छ होइन, क्रोएसिया अर्को छ, स्लोभेनिया अर्को छ, त्यो पनि टुक्रिएर धेरैवटा देश बनाएको छ, 4-5वटा कतिवटा देश बनाएको छ। त्यहाँका राष्ट्रपति टिटो, उहाँहरू भएर यो आन्दोलन अगाडि बढाउनुपर्छ भनियो। तर यसले कानुनी स्वरूप चाहिँ 1961मा तात्कालीन युगोस्लाभियाको राजधानी बेलग्रेडमा भएको सम्मेलनले प्रथम सम्मेलन भएर यसले एउटा स्वरूप, औपचारिक स्वरूप ग्रहण गर्यो र यसलाई राष्ट्रसङ्घले पनि रिकग्नाइज गर्यो र अहिले पनि यसको हेडक्वार्टर चाहिँ न्युयोर्कमा छ यसको अहिले पनि।
त्यो औपचारिक मान्यता पायो। त्यतिखेर जस्तो धेरै हजुर।
त्यो त्यसरी सुरु भयो। सुरु भएको चाहिँ अहिले अब रुस चाहिँ होइन त्यो, तर त्यसको सबै प्राधिकार अहिले राष्ट्रसङ्घमा त्यसको प्राधिकार जे जे थियो युएसएसआरको, त्यो प्राधिकार रुसले ग्रहण गरेको छ।
अँ अँ अँ
त्यसकारण त्यो युएसएसआरको नेतृत्वको सैन्य सङ्गठनमा नजाने, त्यहाँ मोस्टली चाहिँ सबै चाहिँ सोसलिस्ट राष्ट्रहरू, कम्युनिस्ट राष्ट्रहरू थिए। अनि अमेरिकाको नाटोको सङ्गठनमा पनि नजाने भनेर त्यतिखेर तेस्रो विश्वका विकसशील मुलुकहरूले गरेका थिए।
अँ
चीन पनि 53-54मा आउँथ्यो कि आउँदैन शङ्कै थियो है।
अँ अँ
तर चीनको पनि इन्ट्रेस्ट किन यतातिर जागेर आयो भन्नुहुन्छ भने स्टालिनले चाइनाको एन्जेल गार्जियनको काम गरेका थिए स्टालिन रहन्जेलसम्म।
ए अँ
मलाई लाग्दैन स्टालिन नभएको भए चीनमा पनि जनवादी क्रान्ति त्यति सहज थियो भन्ने। स्टालिनको देहावसान पछाडि ख्रुश्चेभ आएर लुक वेस्टको पोलिसी जब सुरु गरे, त्यो सुरु गरेपछि माओ सेतुङको त्यसमा गम्भीर रिजर्भेसन भयो। त्यो 53मा त होइन 55सम्म आउँदाखेरि त्यो लगभग लगभग सतहमा आइसकेको थियो र संसारको कम्युनिस्ट मुभमेन्ट पनि दुई भागमा विभाजन हुन सुरु भइसकेको थियो, एउटा चीन समर्थक अर्को रुस समर्थक भनेर। नेपालमा पनि त्यो त्यसरी विभाजन हुन सुरु भइसकेको थियो, कम्युनिस्टहरूमा त्यो सोच आइसकेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ चाइना पनि त्यसमा सहभागिता भयो, सहभागी भयो। वाङडुङमा पनि थियो चाइना। त्यस पछाडि यसको आधारभूत सिद्धान्तको रूपमा पञ्चशीललाई ग्रहण गरिन्छ। पञ्चशील भन्ने चाहिँ का मुख्य यसका प्रणेता भनेर चाहिँ नेहरू र चाउ एनलाईलाई लिइन्छ। कोलम्बोमा नेहरू र चाउ एनलाई भेटे, त्यो 53 पछाडि नै हो यो, र वाङडुङ सम्मेलन पछाडि हो जस्तो लाग्छ, 55 पनि पछाडि, मैले ठ्याक्कै डेट भन्न सकिनँ।
अँ अँ
त्यहाँ भेटेर यो पहिलो त पञ्चशील पञ्चशील भनेर खुब नेताहरूले बोलेको तपाईँहरूले यो अहिलेको पिँढीले पनि सुन्छ नि, त्यो पञ्चशीलको सिद्धान्त चाहिँ सबभन्दा पहिले त्यहाँनिर चाउ एनलाई र नेहरूले सुरु गरे हो।
हो हो हो।
तर पञ्चशीलको सिद्धान्त हुँदाहुँदै 62मा दुइटै देशको वार भयो हेर्नुहोस् है, उहाँहरूले नै सुरु गरे पञ्चशीलको सिद्धान्त। यो चाहिँ अब यसको इतिहास चाहिँ यो हो। र यसको सान्दर्भिकता एकदमै प्रबल तबसम्म थियो जबसम्म चाहिँ सोभियत सङ्घ विघटन भएन। 90मा सोभियत सङ्घ विघटन हुँदै हुँदै गर्दाखेरि र त्यो भइसकेपछि यसको सान्दर्भिकता कमजोर हुँदै गयो होइन। अनि त्यसले गर्दा यो अब अहिलेसम्म आइपुग्दाखेरि मलाई नै सोध्नुहुन्छ भने यसको सान्दर्भिकता चाहिँ एकदम कमजोर भइसकेको अवस्था छ, तर साङ्गठनिक रूपमा रहिरहेको छ। यसलाई फेरि पुनर्सान्दर्भिकताको अध्यायमा पुर्याउन सकिन्छ कि भनेर संसारका अहिले पनि केही नेताहरूले यसलाई चाहिँ धारण गरेर र यसलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ। तर पहिले जब नेहरूले जसरी यसलाई अगाडि बढाएका थिए र जसरी यसलाई ग्रहण गरेका थिए, त्यो अवस्थामा चाहिँ भारत पनि छैन। भारतै छैन भनेपछि अहिले इजिप्ट झन् छैन, होइन? अब घानाको त्यत्रो तात्विक भूमिका छैन विश्व राजनीतिक मञ्चमा, युगोस्लाभिया भन्ने देशै छैन, अहिले त्यो अवस्था छ।
भन्नाले यो असंलग्न आन्दोलन अहिले चाहिँ लगभग अलिकति घाइते घाइते अवस्थामा, अलिअलि कमजोर कमजोर अवस्थामा छ भन्नु खोज्नुभएको,
तर घाइते चाहिँ नभनौँ यसलाई, होइन? यसको सान्दर्भ हरेक चिजको देश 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 र कालको सापेक्षमा यस्ता विषयवस्तुहरूको सान्दर्भिकता परिभाषित हुन्छ र स्थापित हुन्छ।
त्यति सक्रिय नरहे जस्तो,
अहिलेको विश्व परिस्थिति जस्तो छ त्यो परिस्थितिमा यसको सान्दर्भिकता कमजोर भएर गएको छ। त्यसैले मैले बारम्बार यो आज होइन, 14-15 वर्ष अगाडिदेखि असंलग्नताको कुरो हामीहरू जो गरिरहेका छौँ यसलाई पनि पुनर्परिभाषित गर्नुपर्छ
ए
र यसले हाम्रो राष्ट्रिय स्वार्थलाई कति सम्बोधन गर्नका लागि सहजीकरण गरेको छ त्यसको बारेमा पनि पुनर्मूल्याङ्कन हुनुपर्छ भनेर भन्दै आएको व्यक्ति हुँ म।
अब नेपालको परराष्ट्र नीतिमा पनि पञ्चशीलको सिद्धान्तले अहम भूमिका खेल्छ, नेपाल पञ्चशील सिद्धान्तमा अडिग रहनुपर्छ, अडिग रहेको छ भन्ने खालका कुराहरू पनि आइरहेको छ। तर थुप्रै विश्लेषण यसरी पनि हुन्छन् कि नेपालको परराष्ट्र नीति आफैमा स्पष्ट छैन अथवा पञ्चशीलको पूर्णतया सिद्धान्त मानिरहेको अवस्था छैन भन्ने कुरा।
हो, अहिले तपाईँले एकदमै राम्रो प्रश्न उठाउनुभयो। हामी अहिले पनि त्यो 60को दशकको मा प्रतिपादन भएको पञ्चशीलको सिद्धान्त र असंलग्न आन्दोलनलाई पक्रिएर त्यतिखेरको विश्व व्यवस्था अनुसारकै परिस्थितिले गाइडेड भएर हामी चाहिँ अररो भएर बस्यौँ। संसारको जो विश्व राजनीति जसरी परिवर्तनशील छ त्यसरी नै हाम्रो परराष्ट्र नीति पनि परिवर्तनशील हुनु पर्ने हो। युगले एउटा माग्यो, हाम्रो राष्ट्रिय स्वार्थले एउटा माग्यो। हामी आजभन्दा 60-70 वर्ष अगाडिको परिस्थितिलाई पक्रिएर अररो भएर बसेका छौँ,
सूत्र चाहिँ हामीले त्यही अपनायौँ त्यतिखेरको।
अपनायौँ। जस्तो त्यतिखेर भन्नु बीपी अथवा महेन्द्रको पालाको परिस्थिति भन्नुभयो भने हाम्रा राष्ट्रिय स्वार्थहरू मूलत हाम्रो भू राजनीतिक परिस्थितिको सन्तुलनमा मात्रै आधारित थियो। भू राजनीतिक परिस्थिति बीपीले प्रजातान्त्रिक पद्धति देशले अवलम्बन गरेर पनि अन्तर्राष्ट्रिय स्तरमा भू राजनीतिक सन्तुलन कसरी कायम गर्ने र यसमा आर्ट अफ लिभिङ कसरी विकास गर्ने भनेरै सोचे।
हो,
महेन्द्रले डिक्टेटोरियल सिस्टम अन्तर्गत पनि त्यही बारेमा सोचेको र काम गरेको यसले अन्तर्य एउटै थियो।
अन्तर्य चाहिँ उही थियो होइन?
तर अहिले चाहिँ हाम्रो के भने त्यतिखेर त्यो एउटा मात्रै हाम्रो फ्याक्टर थियो भने अहिले चाहिँ हाम्रा राष्ट्रिय स्वार्थहरू 5वटा भन्ने गरेको छु मैले है। यो नेपालको परराष्ट्र मामिला सम्बन्धी एकाडेमियाको अथोरिटी पाएका संस्था र पात्रहरूले यो कुरालाई आजसम्म रिकग्नाइज गरेका छैनन्। त्यसकारण हामी जो परराष्ट्र हाम्रो नीतिको बारेमा बहस गरिरहेका छौँ लगभग लगभग त्यो कम्युनिटीबाट म झन्डै आइसोलेटेड मान्छे हो। उहाँहरूले मलाई रिकग्नाइज गर्नुहुन्न अथवा मन पराउनुहुन्न, मलाई थाहा छैन। तर मेरो धारणा स्पष्ट छ। अब 5वटा राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर हरेक देशसित चाहिँ भन्दा आफ्नो आफ्नो अलग अलग चाहिँ मतलब दूरीको सम्बन्ध हामीहरूले कायम गर्नुपर्छ। र जो परराष्ट्रमा अब संविधानमै तपाईँले असंलग्नतालाई इन्कर्पोरेट गरेको हुनाले असंलग्नताको दायरा भनेको अब विश्व मामलामा असंलग्न र तटस्थ हुने होइन कि सैन्य सङ्गठनमा मात्रै हामी सहभागी हुन्नौँ, मिलिटरी एलायन्समा मात्रै सहभागी हुन्नौँ। एउटा अनाक्रमण सन्धिको कारणले एउटा मिलिटरी एलायन्स त हाम्रो छ। नेपाल, भारत र बेलायत तिनटाले एकअर्कालाई आक्रमण गर्न सक्दैनन् 1947 को ट्रिटी अनुसार। त्यो बाहेक त्यसलाई अन्तर्राष्ट्रिय रूपमा हामीहरूले त्यो मतलब अन्तर्राष्ट्रले त्यसलाई पचाइ पनि सकेका छ, हामीहरूले पनि त स्वीकारिसकेको अवस्था छ। त्यो बाहेकको हकमा अरू कुनै पनि हामीहरू मिलिटरी एलायन्समा फ्रेन्डली ड्रिलिङहरू हुनसक्छ, तर मिलिटरी एलायन्समा हामीहरू सहभागी हुन्नौँ भनेर त्यतिमा मात्रै असंलग्नतालाई हामीहरू सीमित गरिदिउँ।
त्यो अरूलाई चाहिँ के भने राष्ट्रिय स्वार्थमा केन्द्रित भएर हामीहरूले चाहिँ आफ्नो नीति तय गरौँ।
अरू बुँदालाई चाहिँ परिमार्जन गरौँ।
त्यो हामीहरूले गर्न नसकेको हुनाले नै हामीहरूलाई अपेक्षित आर्थिक समृद्धि र बीचबीचमा अन्तर्राष्ट्रिय मामलामा हामीहरू दुर्घटनामा परेका छौँ। त्यही कारणले अब म एकदम दोहोऱ्याएको दोहोऱ्याएकै गर्छु यो कुरा। आज तपाईँका दर्शकहरूलाई पनि म दोहोऱ्याउन चाहन्छु। हाम्रा राष्ट्रिय स्वार्थहरू 5वटा छन्, त्यसैमा आधारित हाम्रो चाहिँ परराष्ट्र नीति हुनुपर्छ भनेर मैले भन्ने गरेको। एक नम्बर हाम्रो राष्ट्रिय स्वार्थ राजनैतिक छ। हामी चाहिँ यो डेमोक्रेटिक पद्धतिभन्दा, प्रजातान्त्रिक प्रणालीभन्दा बाहिर जान सक्दैनौँ। त्यसकारण हामी अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताको एउटा महत्त्वपूर्ण सदस्य हौँ र सदस्य हामीहरूलाई मान्नुपर्छ एउटा। र प्रजातन्त्र एउटा यस्तो राजनीतिक तत्त्व हो जसले हाम्रो विदेश नीतिलाई पनि प्रभावित गर्दछ। यो सुन्ने बित्तिकै अब एक किसिमको चाहिँ मतलब नकारात्मक तरङ्गहरू पहिलेदेखि गएका छन्, म त्यसलाई एब्जर्भ गर्न सक्षम छु। दोस्रो हाम्रो राष्ट्रिय स्वार्थ भनेको हाम्रो प्राकृतिक भूगोल, आर्थिक भूगोल, आपूर्ति प्रणाली, मेरिटाइम कनेक्टिभिटी भनेको समुद्रसँगको पहुँच, यसले निर्धारण गर्छ। दोस्रो फ्याक्टर हो यो। त्यसमा भारतलाई कति नम्बर दिने हो, चीनलाई कति नम्बर दिने हो, त्यसरी हामीले व्यवहार गर्नुपर्छ। बङ्गलादेशलाई कति नम्बर दिने हो, किनभने हाम्रो सामुद्रिक चाहिँ मतलब पहुँच भनेको भारत र बङ्गलादेश मार्फतै जान्छ।
हो।
एउटा इमोसनमा आएर हामीहरूले उत्तरतिर पनि ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ वा क्या भनेर त खुब ताली पिट्यो, तर जहाँका पासहरू 7-8 महिना प्राकृतिक कारणले बन्द हुन्छन् र जहाँको समुद्र यहाँभन्दा झन्डै झन्डै समुद्री रिभर पोर्ट पनि 4000 किलोमिटर टाढा पर्छ, जहाँबाट हामीहरूले 5200 5300 मिटरका पास पार गरेर गाडीहरू लिएर आउनुपर्छ, त्यो कति प्र्याक्टिकल छ त्यतिखेर पनि मैले बोले हो। यो दोस्रो फ्याक्टर हो। तेस्रो फ्याक्टर हामीहरूको अर्थतन्त्र भनेको डोनर र लेन्डर कम्युनिटीभन्दा बाहिर गएर जान चल्ने अवस्था छैन। उनीहरूसितको सम्बन्ध हाम्रो उच्च प्राथमिकताको विषय हो। यी तिनवटा मोरलेस बीपी र महेन्द्रका पालामा पनि अलिअलि एक्जिस्ट गर्थे, जियोपोलिटिक्स बाहेक है। जियोपोलिटिक्स त मैले भनिनँ, बाहेकका यी पाँचवटा फ्याक्टर भन्दैछु म। अर्को एकदमै महत्त्वपूर्ण फ्याक्टर अहिले आएको के हो भन्नुहुन्छ भने हाम्रो लेबर रिलेसन। 90 पछाडि माइग्रेन्ट वर्करहरूको कल्चर संसारमा यसरी विकसित भएर आयो र आज हाम्रो मध्यपूर्वसित र दक्षिण कोरिया र मलेसियासित यस्तो इन्टेन्स सम्बन्ध हामीहरू स्थापित भइसकेको छ। नेपालभित्रको जनमत साउदी अरेबिया, युएई, मलेसिया र दक्षिण कोरियाबाट पनि धेरै हदसम्म चाहिँ मतलब प्रभावित हुन्छ। तर हामीले त्यसको सापेक्षमा मध्यपूर्वलाई हाम्रो विदेश सम्बन्धकोमा एकदम अपरिहार्य क्षेत्र हो भनेर जसरी त्यसको सम्बन्धलाई जुन हदसम्म हामीले प्राथमिकता दिनु पर्थ्यो त्यो हदसम्म प्राथमिकता दिएको अवस्था छैन आजका दिनसम्म पनि। अर्को तपाईँ महत्त्वपूर्ण हो डायस्पोरा। यी दुइटै कुरो बीपी र महेन्द्रको पालामा थिएन। अब अमेरिकामा भन्नुहोस्, क्यानाडामा भन्नुहोस्, अस्ट्रेलियामा नेपाली डायस्पोरा एकदम शक्तिशाली भएर आइरहेको छ, पश्चिम युरोपमा पनि। त्यो डायस्पोरालाई असर पर्ने गरी हामीहरू विदेश सम्बन्ध अगाडि बढाउन सक्दैनौँ। त्यसकारण त्यो पनि हाम्रो विदेश सम्बन्धलाई प्रभावित पार्ने महत्त्वपूर्ण तत्त्व हो।
हजुर।
यी तत्त्वमा आधारित भएर हरेक देशसितको हामीहरूको सम्बन्ध स्थापित हुनुपर्छ। मैले बारम्बार दिने दुईटा उदाहरण छन्, एउटा इरान र साउदी अरेबिया युएईसँगको सम्बन्ध। हामी यसमा न्युट्रालिटी तटस्थता हामीहरू राख्नै सक्दैनौँ, राख्नु पनि सक्दैनौँ मात्रै होइन, हुँदैन पनि। हाम्रा 7 लाख नागरिकले काम गर्ने साउदी अरेबियामा पैसा आज रेमिटेन्स यति आयो भनेर हामीहरू साउदी अरेबियाको कुरा गर्ने, अनि साउदी अरेबिया र इरानसित इक्विडिस्टेन्सको सम्बन्ध हामीहरू राख्न सक्छौँ?
त्यहाँ गएर
राख्न सक्छौँ मात्रै होइन, हुँदैन। ठिक उत्तर कोरिया र दक्षिण कोरियामा पनि त्यस्तै हो। धेरै मानिसहरूलाई के लाग्छ भने सबभन्दा ठुला राष्ट्रवादी किम जोङ उन हुन्, दक्षिण कोरियामा हिर्काएर अमेरिकालाई सबक सिकाइदिए हुन्थ्यो भन्ने लाग्छ। तर त्यसो भएर दक्षिण कोरियाबाट लाखौँ तलब खाने हाम्रा दाजुभाइहरू आज विस्थापित हुनुपर्ने स्थिति हो भने हाम्रो हालत के हुन्छ?
हुन्छ, बाँकी कुरा
त्यसकारण यी विषयप्रति चाहिँ हामीहरू जब प्रवेश गर्छौँ यी पाँचवटा बुँदामा, त्यो प्रवेश गरेपछि असंलग्नता र पञ्चशीलले गाइडेड गरेको हाम्रो जुन विदेश नीति छ त्यो विदेश नीतिको दायरामा हामी चल्न सक्दैनौँ।
कहाँ परिमार्जन, कहाँ चाहिँ चेन्जको खाँचो छ भन्ने कुरा प्रस्ट्याउँछ।
परिमार्जन। हजुर
हुन्छ, हामी अब ब्रेकतिर लाग्छौँ। ब्रेकपछि अलिकति प्रधानमन्त्रीको युगान्डा भ्रमणलाई अलिकति केलाउने कोसिस गर्छौँ। गुड मर्निङ नेपालमा अहिलेको क्रममा लिने बेला भएको छ कमर्सियल ब्रेक। ब्रेकपछि अरू थुप्रै कुराकानी गर्न बाँकी नै छ। ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी विश्लेषक परराष्ट्र मामलाका जानकार अरुण कुमार सुवेदीसँग नेपाल र नेपालको परराष्ट्र नीति, नेपालको विदेश सम्बन्ध, विदेश नीति लगायतका विषयमा कुराकानी गर्दैछौँ। अब अलिकति प्रधानमन्त्रीज्यूको आज मात्रै उहाँ युगान्डा प्रस्थान गर्नुभएको छ आज राति होइन, यो भ्रमणको अलिकति कुराकानी गरौँ। 19औं शिखर सम्मेलन हुँदैछ काम्पालामा। यो शिखर सम्मेलनमा प्रधानमन्त्रीको उपस्थिति, भोलि उहाँले सम्बोधन पनि गर्ने कार्यक्रम छ।
हजुर,
यो उहाँको उपस्थिति र उहाँले गर्ने सम्बोधन माथि अब के के कुरामा चाहिँ ध्यान पुग्नुपर्छ होला उहाँले गर्ने सम्बोधनमा, र उहाँको यसपटकको सहभागिताले नेपाललाई पुग्न सक्ने लाभको अलिकति आकलन कस्तो देख्नुहुन्छ?
अहिले विश्व जसरी ध्रुवीकृत छ नि, त्यो अब चीनको एउटा ध्रुव स्थापित छ, रुस एक किसिमले अगाडि बढिरहेको छ, अमेरिकासम्म नाटो त छँदैछ। यो परिस्थितिमा चाहिँ त्यहाँ यी तिनटैसँग कुनै न कुनै किसिमले समानान्तर व्यवहार गरिरहेका र उनीहरूको सैन्य चाकसित असंलग्न रहेका शक्तिशाली राष्ट्रहरू केही छन्। ती राष्ट्रहरू जस्तै अब ब्राजिल भन्नुहोस् होइन, दक्षिण अमेरिकाबाट, नाइजेरिया र साउथ अफ्रिका, अर्को भारत, इन्डोनेसिया, उनीहरूको त्यसमा सहभागिता कस्तो हुन्छ यसको प्रभावकारिता त्यसले निर्भर गर्छ है।
ए ए ए
सबै राष्ट्रहरूको सोभरेन्टी चाहिँ बराबर हुन्छ भने पनि विश्व राजनीतिको प्रभावकारिता सबैको बराबर छैन, यो हामीले बुझ्नुपर्छ।
हो।
त्यो हिसाबले यसको प्रभावकारिता स्थापित गर्छ। अहिलेसम्म मैले प्राप्त गरेको सूचनामा कार्यकारी प्रमुख, यी राष्ट्रहरूको कार्यकारी प्रमुखको सहभागिता सबैको छ भन्ने मलाई लाग्दैन। त्यहाँ विदेश मन्त्री स्तरीय सहभागिता मात्रै भएको देख्दैछु।
ए ए
तर पनि तेस्रो विश्वका राष्ट्रहरूको सामूहिक आर्थिक स्वार्थको बारेमा प्रधानमन्त्रीजीको सम्बोधनमा केही कुरो रिफ्लेक्ट हुन्छ भन्ने मलाई लाग्छ र त्यसको बारेमा तेस्रो विश्वका र साना राष्ट्रहरू को पनि सामूहिक स्वार्थको बारेमा अरू देशका राष्ट्राध्यक्ष प्रधानमन्त्रीहरूसित प्रधानमन्त्रीजीको सफल वार्ताहरू हुन्, छलफलहरू हुन्, परामर्श हुन् भन्ने एउटा नागरिकको रूपमा मेरो कामना पनि छ। र सँगसँगै एउटा कुरो चाहिँ मलाई अलिकति प्रसङ्ग इतर भए पनि उहाँलाई सल्लाह दिन मन लाग्यो। कमसेकम उगान्डाले पानी मार्फत आफ्नो समृद्धि कसरी आर्जन गरेको छ भनेर एउटा अध्ययन भ्रमण चाहिँ प्रधानमन्त्रीले त्यहाँ गरिदिनु भयो भने नेपालमा पानी मार्फत समृद्धि आर्जन गर्ने कुरामा जुन राष्ट्रवादको अररो र असान्दर्भिक व्याख्याबाट जो अहिलेसम्म हामीहरूको परिस्थिति बाधित भएको छ त्यसबाट हामीहरूलाई मुक्ति प्राप्त हुने थियो भन्ने मलाई लागेको छ। यो चाहिँ अलिकति त्यो आइदिनु हो भने अब अन्यथा जे होस्, अब नेपाल अहिले जुन परिस्थिति छ विश्व राजनीतिमा, त्यसले विश्व राजनीतिक मञ्चमा आफ्नो उपस्थिति र भूमिकालाई अलिकति बृहत्तर रूपमा स्थापित गर्न यसले सहयोग मिल्ला भन्ने अपेक्षा गरेको छु मैले।
त्यो पनि अवलोकन गरेर आइदिए हुन्थ्यो भन्ने।
त्योभन्दा अरू कुनै अपेक्षा छैन।
अब नेपाल चाहिँ दुई ठुला अर्थतन्त्र भएका एकदमै माथि आइरहेका मुलुकहरूको बिचमा छ, तर नेपालले फाइदा लिनै सकेन, फाइदा लिन सक्थ्यो भन्ने कुरा पनि आइरहेको छन् क्या। तपाईँले नै बेला बखतै निरन्तर रूपमा यो कुराहरू ठाउँ ठाउँमा उठाउँदै आउनुभएको छ, अथवा अरू व्यक्तित्वहरूले पनि। आम नागरिकलाई चाहिँ यो विषयमा पनि थाहा छैन क्या, नेपालले कसरी फाइदा लिन्छ होइन, भन्ने विषयमा अलिकति बुझ्ने गरी, जस्तो एउटा चाहिँ यो असंलग्न आन्दोलनमा नेपालको सहभागिता, अब दुवै राष्ट्र यही आन्दोलनमा छन्, चीन र भारत पनि सँगसँगै छन्। अब विश्वका ठुला अर्थतन्त्र या एकदमै लगभग अलिकति बिचको अवस्थामा जस्तो छ, विभिन्न कारणले होला त्यो।
चीन त छ पनि छैन पनि भन्नुपर्ने, ल भारतको पनि लगभग लगभग त्यस्तै त्यस्तै छ।
जस्तो दुई मुलुक चाहिँ अर्थतन्त्रमा असाध्यै अगाडि जान सक्ने, बिचको मुलुक नेपाल जस्तो एउटा एकदमै हिराको टुक्रा जस्तो मुलुक चाहिँ समृद्धितर्फ अघि लाग्नै नसक्ने, फाइदा लिनै नसक्ने भन्ने खालको विश्लेषण हुन्छ। आम नागरिकले कसरी बुझ्ने कि दुईटा मुलुक बिचको सुसम्बन्धले कसरी नेपालले फाइदा लिन सक्छ, के के कुरामा नेपाल चुकिरहेको छ?
यो चाहिँ के छ भने यसमा समस्या भने परराष्ट्र सम्बन्धको विषयभन्दा पनि हाम्रो आन्तरिक राजनीतिक सोचमा छ समस्या है। हामीले दुईटा छिमेकीलाई अघि मैले भने ती पाँचवटा हाम्रो सम्बन्धका सूत्रहरू, त्यो पाँचवटा सम्बन्धका सूत्रको आधारमा चीनमा हाम्रो कति स्वार्थ केन्द्रित हुन्छ र भारतसँग हाम्रा कतिवटा स्वार्थहरू भारतमा भारतसँग हामीहरूले सौदाबाजी अथवा ट्रेड अफ गर्ने छन्, त्यसलाई निर्धारण गरेर विशुद्ध मुलुकको राष्ट्रिय स्वार्थ र आर्थिक लाभको विषयलाई अगाडि सारेर कुरा गर्दाखेरि हामीहरू आजभन्दा धेरै धेरै अगाडि धेरै सम्पन्न भइसक्थ्यौँ। यो कुरो महेन्द्रकै पालादेखिको कन्फ्युजन हो। त्यो कन्फ्युजन झन्डै झन्डै बिपीका पालामा पनि त्यो कन्फ्युजन थियो, अव्यवहारिकता थियो। त्यो आजसम्म पनि निरन्तर भएको हुनाले हाम्रो विशुद्ध के हाम्रो जनमत चाहिँ भौतिकवादी हरेक विषयको इतिहासदेखि लिएर हरेक विषयवस्तुको भौतिकवादी व्याख्या गर्ने दर्शनमा विश्वास गर्ने राजनीतिक शक्तिहरूको ठुलो वर्चस्व छ नेपालमा। तर त्यसको बावजुद हाम्रो आर्थिक उन्नतिको लागि चाहिँ हामी भौतिकवादी अथवा मेटेरियलिस्टिक भएर कहिल्यै नसोच्ने, भावनात्मक उत्तेजनामा लाग्ने, यसले गर्दा बारम्बार हामीहरू दुर्घटना परेको। हेर्नुहोस्, यसको अरू कुनै लामो व्याख्या गर्नु पर्दैन। अब भारतले चाहिँ जुन चीनले 76-77 जुन मार्ग अपनायो देङ सियाओपिङको नेतृत्वमा, त्यो मार्ग भारतले त्यतिखेर अपनाएन। भारतले चाहिँ उल्टो मार्ग अपनायो। इन्दिरा गान्धी चाहिँ रुसको पछाडि लागेर, युएसएसआरको पछाडि लागेर राष्ट्रियकरण र चाहिँ मतलब एकदम अनुदार अर्थनीतितिर लागिन्। चीन चाहिँ त्यतिखेर उदार अर्थनीति, जापान र अमेरिकाबाट मोडेल लिएर उदार अर्थनीतितिर लाग्यो। त्यसले गर्दाखेरि मोदी सत्तारूढ नहुन्जेलसम्म 14सम्म त्यहाँ समाजवादी र कम्युनिस्टहरूको नीति निर्माणमा दबदबा कायम रहेको हुनाले अपेक्षित रूपमा उदारीकरणमा भारत जान सकेन। त्यसले गर्दाखेरि आर्थिक विकासमा चीनभन्दा 3.5 दशक पछाडि पर्यो भारत। 75, 76, 77तिर हेर्नु हो भने चीन र भारतको स्थिति उस्तै उस्तै थियो, लगभग उस्तै थियो।
लगभग हो।
त्यसमा 3.5 दशक पर्यो र तर 14को निर्वाचन पछाडि भारतको नीति निर्माणमा समाजवादी र कम्युनिस्टहरूको दखलन्दाजी एकदमै समाप्त भएर गयो। त्यसले गर्दाखेरि आज त 14देखि आजसम्म आइपुग्दा 9-10 वर्षको दरमियानमा भारत 11औं अर्थतन्त्रबाट 5औं अर्थतन्त्रमा आयो।
हजुर।
तर यसबाट हामीहरूले लाभ लिनका लागि उनीहरूले के नीति लिए त?
उनीहरूले सफलता
लिएको नीति होइन मा लाग्नुपर्ने त्यो नीति एउटै शब्दमा भन्दा के भने यो चाहिँ आर्थिक क्षेत्रमा उदारीकरणमा 14भन्दा अगाडिको परिस्थिति देख्नुभयो भने इकोनोमिक डेमोक्रेसी भनौँ न, अब लिबरलाइजेसनको मापदण्डबाट हेर्दाखेरि इकोनोमिक डेमोक्रेसी चाहिँ चीनमा भारतमा भन्दा साह्रै धेरै थियो 14भन्दा अगाडि। 14भन्दा पछाडि मोदीले क्रमशः सुधार गर्दै ल्याए। अहिले पनि चीनको टक्करमा भारत पुग्न सकिरहेको अवस्था छैन, अहिले पनि धेरै सुधार गर्न बाँकी छ।
नेपालले पनि दुई मुलुकबाट सिक्नुपर्ने कुराहरू।
नेपालले पनि त्यो मार्गमा जानुपर्ने, तर हाम्रो राजनीतिक शक्तिहरूले जनताको माइन्ड कन्ट्रोल यसरी गरिदिए कि आजको दिनमा जनमत सङ्ग्रह भयो भने 90% नेपालीले सबै उद्योगहरू, ब्याङ्कहरू, एयरलाइन्सहरू सबै राष्ट्रियकरण गर्नुपर्छ भनेर म भोट हाल्लान् भन्ने डरसम्म भइसकेको छ है। त्यसकारण हाम्रो अवनतिको कारण आर्थिक उदारीकरणमा नजानाले कर्पोरेट डेभलपमेन्टहरू भएन, आर्थिक विकास नभएर हामीहरूको चाहिँ मतलब रोजगारको अवसर निर्माण भएन। र अनि त्यस पछाडि तपाईँहरू मिडियामा हुनुहुन्छ, एउटा कुरो त मैले भन्नै पर्छ, तपाईँहरूको पनि नकारात्मकता पस्किने काम र नैराश्यता र आक्रोश समाजमा निर्माण गर्ने काममा ठुलो भूमिका छ, अन्यथा नलिनु होला। जस्तो एउटा तपाईँहरूकै समूहको एउटा न्युजलाई भन्छ, कति 2 मिनटमा सक्छु।
समय धेरै छैन सर, टुङ्ग्यौँ।
एउटा कार्टुन छाप्नुभयो, प्लेनको माथि युवाहरू चढेर बाहिर गइरहेको, तल नेताहरू बसेको र सौदाबाजी गरिरहेको। यति बाहिर तपाईँहरू भने भने हुनुहुन्छ के ती सबै जहाजहरू मलेसिया, सिङ्गापुर अथवा मध्यपूर्वबाट आउँदाखेरि खाली आएर नेपाली लिएर गएका हुन्? त्यहाँबाट आउँदा पनि त तिनीहरूले भरि आएका छन् नि।
आएका छन्।
ती भरि आउँदाखेरि विदेशी मात्रै आएर फेरि यताबाट नेपाली मात्रै गएको भए नेपाल विदेशीले भरिनु पर्ने हो।
हो, एकदमै
तर आएको पनि छ, त्यो नलेख्ने अनि गएको मात्रै भनेर तपाईँ नकारात्मकता गरेर हुन्छ?
पक्कै पनि देशको समस्या।
यो कुरो एक मिनट भन्छु, यो कुरो के यति पनि कमन सेन्स सत्तामा बस्ने मन्त्रीज्यूहरूको छैन क्या? यो कुरो किन नभनेको म त छक्क पर्छु। हजुर,
अन्त्यमा आइपुग्यौँ, समय सकियो। तपाईँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र संवादको लागि।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद।